उहाँले स्टार्ट गर्नुभयो अनि धेरै त पढाउनु भएन, 2-3 वर्ष चाहिँ उहाँले त्यो स्कुलमा पढाउनु भयो। अनि त्यस पश्चात म जन्मेको, म पाल्पामा जन्मेँ, त्यहाँ मिसन हस्पिटल छ, त्यो मिसन हस्पिटलमा म जन्मेँ। त्यो धेरै पुरानो हस्पिटल हो, त्यो अहिले पनि छ पाल्पामा। त्यो बेला विदेशीहरूले चलाउँथे, मिसनरिजहरूले चलाउँथे। अनि त्यहीँ जन्मेँ म। अनि जन्मेको 1 वर्ष नपुग्दै चाहिँ बुवाहरूले चाहिँ काठमाडौँ आउने निधो गर्नुभयो र हामीहरू काठमाडौँ आयौँ। म वर्ष दिन पनि पुगेको थिइनँ, त्यस कारण पाल्पाको एकदमै खासै एकदम नजिकबाट चाहिँ अनुभव गर्ने मौका चाहिँ पाइनँ। र त्यो हुँदाहुँदै पनि मलाई कसैले तपाईँहरू कहाँको भनेर सोध्यो भने जहिले पनि हामी पाल्पाली हौँ नै भन्छु र पाल्पाली हुनमा गर्व पनि लाग्छ। अनि अब काठमाडौँ आएर अनि बुवा परराष्ट्र मन्त्रालयमा उहाँहरूले चाहिँ सर्भिस गर्न थाल्नुभयो। अनि त्यसपछि उहाँको कूटनीतिज्ञ जीवन चाहिँ सुरु भयो र कूटनीतिज्ञ जीवनमा अब यहाँहरूलाई थाहा नै छ, विदेशतिर सरुवा हुन्छ र मेरो हुर्काइ पनि त्यसै क्रमबाट भयो। 3 वर्षको उमेरमा बुवाको पहिलो पोस्टिङ पाकिस्तानमा भयो र 3 वर्षको उमेरमा हामी पाकिस्तानमा गएर केही वर्ष बस्यौँ। अनि त्यस पश्चात उहाँको फेरि त्यहाँबाट डाइरेक्टली दिल्लीतिर ट्रान्सफर भयो। अनि पाकिस्तानमा मैले आफ्नो केजी क्लास त्यहाँ गरेँ, 1 क्लास 2 क्लास दिल्लीमा पढेँ। त्यस कारण पढाइको सुरुवात चाहिँ अलिकति विदेशी भूमिमै भयो। त्यस पश्चात यहाँ आएँ। यहाँ आएर 3-4 वर्षमा 4-5 क्लाससम्म यहाँ सेन्ट जेभियर्स, जावलाखेलमा सेन्ट जेभियर्स भन्ने स्कुल छ, त्यहाँ पढेँ। र त्यस पश्चात फेरि बुवाको चाहिँ नि अब रुसमा अनि थाइल्यान्डमा अनि विभिन्न ठाउँमा उहाँको पोस्टिङ भयो। अनि उहाँ सँगसँगै हामीहरू गएर त्यहीँ मैले चाहिँ अन्यहरू आफ्नो स्कुली जीवनहरू मा चाहिँ अध्ययन गरेँ। त्यस कारण मैले आफ्नो हाई स्कुल सक्ने जेलसम्म कमसेकम 4-5वटा राष्ट्रमा चाहिँ स्कुली जीवन बिताइसकेको थिएँ। त्यसले गर्दाखेरि अलिकति असाधारण नै छ पृष्ठभूमि। अनि त्यस पश्चात फेरि अब दिल्लीमा गएर आफ्नो कलेज युनिभर्सिटी चाहिँ दिल्लीको चण्डीगढमा त्यहाँ गएर पढेँ। र मेरो बुवाको चाहिँ संजोगवश कस्तो भइदियो भने उहाँको जीवनको पहिलो पोस्टिङ पाकिस्तान भयो र अन्तिम पोस्टिङ पनि उहाँको पाकिस्तान नै भयो। म चलचित्रमा प्रवेश गरिसकेपछि चाहिँ नि उहाँ नेपालको लागि पाकिस्तानी राजदूत भएर जानुभएको थियो। पाकिस्तानमा राजदूत हुनुभएको थियो नेपालको। त्यही नै उहाँको चाहिँ अचानक निधन पनि भयो। अब त्यो पृष्ठभूमिबाट नेपाली चलचित्रमा आउँदाखेरि अब त्यो बेलामा मसँग संलग्न भएका व्यक्तिहरू, मसँग हुर्केका व्यक्तिहरू, मेरा भनौँ न सहपाठीहरू, मसँग युनिभर्सिटीमा पढ्नुभएका, मसँग कलेजमा पढ्नुभएका साथीहरूलाई चाहिँ एकदमै अनौठो लाग्दो रहेछ, यो के हो, यो राजेश नेपाली चलचित्रमा खेल्न जाँदैछ भनेर उहाँहरूलाई। अनि अब घरमा पनि त्यही हिसाबले उहाँहरूले मलाई लिनुभयो। अब घरमा खास अब चलचित्र कलाप्रतिको नकारात्मक सोच भन्दा पनि अब नेपालमा चलचित्र क्षेत्र त्यति फस्टाइसकेको छैन र एउटा युवाले चाहिँ आफ्नो करियर चलचित्रमा बनाउँछु भन्दाखेरि उहाँहरूले खासै त्यसमा चाहिँ त्यति सम्भव देख्नु भएन, किनकि त्यहाँ खासै करियर बन्ने किसिमको चाहिँ परिस्थिति सिर्जना भइसकेको थिएन। त्यस कारण मुख्य गुनासो चाहिँ मेरो घरबाट खासै त्यसैको कारणले हो, कलाप्रति चाहिँ नकारात्मक भ्यू या चलचित्रप्रति नकारात्मक भ्यू हुनुभन्दा पनि, किनकि अघि मैले भने जस्तो मेरो बुवा आमा दुइटै अलिकति प्रगतिशील नै हुनुहुन्थ्यो, उहाँहरू पनि कलाप्रेमीहरू हुनुहुन्थ्यो, उहाँहरूले पनि राम्रा राम्रा चलचित्रहरू हेर्नुहुन्थ्यो, त्यो कुराहरू सबैले बुझ्नुहुन्थ्यो। तर नेपालमा नेपाली चलचित्र यत्रो छोरालाई देश विदेश घुमाएँ, यस्तो गराएँ, एउटा यस्तो पेसामा लाग्दैछ जसको चाहिँ नि भविष्य पनि छैन, वर्तमान पनि छैन, नेपाली चलचित्रमा खेलेर हो कहाँ पुग्ने हो, के गर्ने हो, अगाडि कुनै उदाहरण पनि त्यस्तो कहीँ देखिएको छैन भन्ने हिसाबबाट चाहिँ नि एउटा अभिभावकको चिन्ताको हिसाबले चाहिँ नि उहाँले सोध्नु, त्यसरी चाहिँ मलाई हतोत्साहित गर्नुभयो भविष्य। तर म चाहिँ नि अलिकति त्यस्तै टाइपको थिएँ कि मलाई के लागेको थियो भने जे कुरा पनि व्यक्तिमा जुन प्यासन हुन्छ नि, प्यासनलाई चाहिँ व्यक्तिले एकचोटि त्यसलाई ट्राई चाहिँ गर्नुपर्छ कि मैले सायद यो गरेँ भने यदि अगाडि कुनै उदाहरण नभए तापनि मैले गरिसकेपछि सायद म नै पहिलो व्यक्ति हुन्छु कि यसमा सफलता हासिल गर्ने भन्ने हिसाबबाट चाहिँ नि आफ्नो प्यासनलाई चाहिँ प्रस्तुत गर्नुपर्छ। खालि कलाकारितामा मात्रै होइन, अन्य कुरामा पनि। कुनै युवाहरू अब कुनै यस्तो पेसामा लाग्न चाहनुहुन्छ जसको तपाईँले अगाडि उदाहरण पाउनुहुन्न, अगाडि इक्जाम्पल पाउनुहुन्न, अगाडि त्यसमा कसैले सक्सेस हासिल गरेको पाउनुहुन्न, तर त्यो हुँदाहुँदै पनि कता कता तपाईँलाई चाहिँ नि त्यो आइडिया इम्प्लिमेन्ट गर्न मन छ, त्यो कुरा चाहिँ नि तपाईँलाई गर्न मन छ भने त्यसलाई चाहिँ एकचोटि ट्राई चाहिँ गर्नुपर्छ अवश्य पनि। किनकि जीवनको अर्को बिन्दुमा गएर फेरि तपाईँले फर्केर आउँदाखेरि ए मलाई त्यस्तो गर्नु मन थियो, त्यो गरे भए हुन्थ्यो होला, केही न केही भइहाल्थ्यो कि भनेर पछुताउनुभन्दा तर एकचोटि ट्राई गर्ने, एउटा टाइम फ्रेम राख्ने, यो मेरो आइडिया यदि सक्सेस भएन एक दुई वर्षमा भने ठिकै छ, गर्न चाहेको चिजमा म सक्सेस भइनँ, अब प्लान बीमा लागौँ भनेर लाग्नुपर्छ भन्ने एउटा सोचाइ चाहिँ नि ममा थियो। र नेपाली चलचित्रमा म लागेको पनि त्यही सोचाइबाट नै हो। मेरो बुवा आमाले हतोत्साहित गर्नुभयो, बुवा त अब मसँग अलिकति कम्युनिकेसनै ग्याप भयो। अब कम्युनिकेसन ग्याप यस मानेमा भयो कि अब उहाँहरूले सम्झाउँदाखेरि अब नसम्झेपछि अब जे गर्छस् गर भन्ने हिसाबले उहाँहरू जानुभयो। त्यो खासै एक आपसमा रेस्पेक्ट या स्नेह या मायाको अभावले चाहिँ नि कम्युनिकेसन ग्याप आएन। मेरो बुवा आमालाई म एकदमै कदर गर्छु र उहाँले मलाई यो क्षेत्रमा आउन हतोत्साहित गरे तापनि जे जति मैले यसमा सफलता हासिल गरेँ, जे जसो गरेर अघि बढ्न सकेँ, त्यसको श्रेय चाहिँ म उहाँहरूलाई नै दिन्छु त्यो कुरा। किनकि आखिर व्यक्तित्वको निर्माण या मेरो सोचाइको निर्माणमा उहाँहरूको ठुलो भूमिका छ र त्यो उहाँहरूले त्यो भूमिका खेलिदिएकै कारणले नै मैले चाहिँ यस्तो किसिमको सोचाइ राख्न सकेँ, यस्तो किसिमको दृष्टिकोण राख्न सकेँ। त्यस कारण क्षेत्रप्रति उहाँहरूले चाहिँ मलाई एकदमै सपोर्ट नगरे तापनि र क्षेत्रमा लाग्दाखेरि उहाँहरूले चाहिँ एकदमै नजिकबाट त्यसलाई बुझ्ने या मलाई चाहिँ एउटा टेवा दिने किसिमको काम नगरे तापनि उहाँहरूले एउटा मेरो जीवनमा अहम भूमिका खेल्नुहुन्छ। त्यस कारण बुवा आमालाई चाहिँ जहिले पनि श्रेय चाहिँ अवश्य पनि दिनुपर्छ। र त्यो बिन्दुबाट थाल्दाखेरि चाहिँ नि मलाई एकदमै भौतिक हिसाबको चुनौती भन्दा पनि भावनात्मक हिसाबबाट चाहिँ धेरै चुनौती थियो। किनकि अहिले फर्केर हेर्दाखेरि म खासै भन्ने हो भने वान म्यान टिम थिएँ, म वान म्यान आर्मी भएँ कि। मेरो वरिपरि, किनकि कोही पनि व्यक्ति कुनै पनि फिल्डमा लाग्दाखेरि तपाईँको सपोर्ट सिस्टम राम्रो छ भने तपाईँको एउटा अर्कै किसिमको एउटा आत्मविश्वास हुन्छ कि एउटा अर्कै किसिमको चाहिँ तपाईँलाई हौसला मिल्छ। हामी भन्छौँ नि सपोर्ट सिस्टम, कि तपाईँले केही कार्य गर्नुहुन्छ थालनी, म यसमा सफल हुन्छु कि हुँदिनँ भन्दाखेरि तपाईँको घरमा, तपाईँको वरिपरिमा तपाईँले होइन गर्न सक्छौ, तिम्रो त्यो क्षमता छ, तिम्रो यो छ भन्यो भने अर्कै किसिमको एउटा मनोबल हुन्थ्यो। अब त्यस्तो कुराहरूबाट चाहिँ म असाध्यै वञ्चित नै भएँ। सबै कुरा चाहिँ नि मेरो आफ्नै डिसिजनमा हुन्थ्यो र मैले आफूले गरेको कार्यहरू खासै सेयरिङ गर्ने मेरो इमिडिएट सर्कलमा कोही पनि थिएन। अघि मैले भनिहालेँ, अब साथीभाइहरू अब जो मसँग हुर्किनु भयो उहाँहरू विभिन्न अन्य क्षेत्रमै हुनुहुन्थ्यो, अन्य कुराहरूमा हुनुहुन्थ्यो, नेपाली चलचित्रलाई त्यति बुझ्नुहुन्न थियो। अनि घरको माहौलमा आउँदाखेरि पनि अब एउटा यस्तो परिस्थिति थियो कि उहाँहरूले अब म छायाङ्कन गरेर आउँदा पनि कुन चलचित्र गरेको छु, कहाँ मेरो छायाङ्कन भएको छ, कस्तो परिस्थिति छ भन्ने कुरामा पनि उहाँले चासो राख्नुहुन्न थियो, घरको मान्छेहरूलाई उहाँलाई मतलबै थिएन। त्यस कारण त्यो सबै कुराको सेयरिङ पनि मबाट खासै हुँदैन थियो। र युगदेखि युगको प्रिमियर हुँदाखेरि मेरो घरको सदस्यहरू, मेरो इमिडिएट सर्कलको सदस्यहरू कोही पनि हुनुहुन्न थियो हेर्नको लागि, म एक्लै नै थिएँ। तर त्यो हुँदाहुँदै पनि आफ्नो कलाप्रतिको विश्वास चाहिँ दह्रो थियो। आफ्नो हौसला आफै बुलन्द गर्ने एउटा क्षमता चाहिँ नि अद्भुत थियो अहिले फर्केर हेर्दाखेरि। त्यस कारण त्यस्तो कुराबाट चाहिँ त्यति हतोत्साहित चाहिँ नि म भइनँ। र दुर्भाग्यवश चाहिँ नि अब मेरो बुवा चाहिँ अलिकति चाँडै नै बित्नुभयो अचानक। उहाँ पाकिस्तानमा हुनुहुन्थ्यो, नेपालको राजदूत भएर जानुभएको थियो र गएको 3 महिनामै उहाँ चाहिँ अचानक एउटा सामान्य परिस्थितिमा चाहिँ नि बित्नुभयो। उहाँ गाडीमा पाकिस्तानको राष्ट्रपतिलाई भेटेर एम्बेसी फर्किने बेलामा गाडीमै चाहिँ नि उहाँलाई अलिकति सास फेर्न गाह्रो भएर चाहिँ नि उहाँ गाडीमै बित्नुभयो। उहाँ खालि केवल 56 वर्षको हुनुहुन्थ्यो। उहाँ उहाँको मृत्यु चाहिँ नि करिब करिब अहिले भर्खरै मैले हाम्रो केशव भट्टराईजी बित्नुभयो नि, केशव भट्टराईजीको मृत्युको खबर सुन्दाखेरि कता कता मेरो बुवाको मृत्युको पनि मलाई याद आयो, किनकि मेरो बुवा पनि खासै बिरामी भएर थलो परेको या यस्तो केही पनि थिएन। उहाँलाई अलिकति हाई ब्लड प्रेसर चाहिँ नि थियो, 30को दशकबाटै उहाँलाई हाई ब्लड प्रेसर थियो र हाई ब्लड प्रेसरले चाहिँ कहिले कहिले त्यस्तो गर्दो पनि रहेछ। त्यस कारण 56 वर्षको उमेरमै उहाँ हिँडडुल गरिरहने, भेटघाट गरिरहने गर्दा गर्दै नै बित्नुभयो अचानक। र त्यो चाहिँ नि असाध्यै एउटा एकदमै मेरो दिमाग र हृदयमा चाहिँ नि ठुलो चोट पुर्याउने घटना थियो, किनकि बुवाको मृत्युको साथसाथ हाम्रो सम्बन्ध चाहिँ त्यतिकै अधुरो रह्यो। किनकि जब उहाँ पाकिस्तान जानुभएको थियो त्यो बेलामा म गोपी कृष्ण भन्ने चलचित्रको छायाङ्कन गरिरहेको थिएँ र म कुन चलचित्रको छायाङ्कन गरिरहेको छु भन्ने कुरा त उहाँलाई अवश्य पनि थाहै थिएन, उहाँले मतलब पनि राख्नुहुन्न थियो। तर जाने बेलामा उहाँले मलाई भेट्नु पनि भएन, बाई पनि भन्नु भएन। तर मलाई के लागेको थियो भने अब म काम गर्दैछु, राम्रै गरिदिइरहेको छु, अब बुवा भर्खर 56 वर्ष हुनुभयो, राम्रो गर्दै गएर सफलता हासिल गरिसकेपछि त अब बुवा आमाको यो खास चाहना भनेको त आफ्नो छोराछोरी सक्सेस होस् भन्ने नै हो। म एउटा सक्सेसफुल बिन्दुमा पुगेपछि त अब हाम्रो कुरा मिलि नै हाल्छ, किनकि माया स्नेह रेस्पेक्ट त सधैँ छ, त्यस्तो किसिमको तिक्तता त छैन। खालि एउटा प्रोफेसनल चोइसले गर्दाखेरि उहाँले त्यसो गर्नुभएको भन्ने थियो। र उहाँले मलाई खासै नभेटिकन पनि, हाम्रो गुड बाई पनि नभइकन र त्यो जान्जेलसम्म हाम्रो त्यति बोलचाली पनि भइरहेको थिएन। तर सुध्रिन्छ भन्ने चाहिँ एउटा प्रबल सम्भावना चाहिँ नि थियो। तर गएर 2-3 महिनामै उहाँ त्यसरी बित्दाखेरि धेरै कुराहरू अधुरो रह्यो, धेरै कुराहरू खट्क्यो। र जीवनमा चाहिँ नि एउटा भनौँ न नजिकको व्यक्ति बित्दाखेरिको पीडा कस्तो हुन्छ भन्ने कुरा चाहिँ मैले त्यो घटनाबाट धेरै नजिकबाट महसुस गरेँ, जसले चाहिँ नि भावनाको त्यो बाटोलाई बुझ्न चाहिँ नि ठुलो शिक्षा थियो, ठुलो के भन्ने अब अवसर थियो पनि भन्नु पर्यो। र धेरै मैले चलचित्र गर्दाखेरि, आफ्नो कलाकारिता गर्दाखेरि त्यो भावनाले मलाई धेरै निर्देशित गर्थ्यो। मैले त्यति अब त्यसको बारेमा अब यहाँहरूलाई अहिले भनिरहेको छु, सायद यो पहिलोचोटि नै भनिरहेको छु होला, मैले त्यति सेयर त गर्दिनँ। अब मेरो त्यो सुरुवातदेखि नै कसैसँग त्यति सेयर नगर्ने बानी हुनाले मैले खासै पछिसम्म पनि त्यति आफ्नो कुराहरू, मनका कुराहरू, यता कुराहरू धेरै खासै त्यति सेयर गर्दिनँ। यहाँ हाम्रो चलचित्रको व्यक्ति यहाँ देखिरहेको छु, उहाँहरूलाई पनि थाहा होला। तर त्यो बुवाको घटनाले चाहिँ नि धेरै बाटोसम्म पनि मेरो कलाकारितामा आवश्यक पर्ने भावनालाई चाहिँ कता न कता त्यो अनुभव गरेको भावनाले चाहिँ मलाई निर्देशित गरि नै रहेको थियो। त्यसैले अब यो त्यस्तो मेरो पृष्ठभूमि थियो। घरमा पनि चलचित्र नबुझ्ने, साथीभाइहरू पनि चलचित्र नबुझ्ने, चलचित्रमा आउनुभन्दा अगाडि पनि अब विदेशतिरै यताउति लेखन पढन गरिरहेको व्यक्ति नेपाली चलचित्रमा आएर अनि त्यसपछि नेपाली चलचित्रको मार्फत अघि मैले भने जस्तो आम नेपाली जनसमुदायको नजिकिन पाउँदा त्यो मेरो लागि चाहिँ भयङ्कर ठुलो अवसर दिलाइदिएको मेरो कलाले। र त्यो कलाको मार्फत चाहिँ नि मैले आफ्नो आम नेपाली जनसमुदायहरूलाई नजिकबाट बुझ्ने, उहाँहरूको चाहिँ नि परिस्थितिलाई चाहिँ नि अँगाल्ने मौका पनि पाएँ। सायद अन्य अरू पेसामा लागेको भए मैले त्यो मौका पाउँदिनँ थियो होला, किनकि कलाकारिताको सबैभन्दा महत्त्वपूर्ण टुल के हो भने, विशेष गरिकन एक्टिङ फिल्डको सबैभन्दा महत्त्वपूर्ण टुल के हो भने, अब धेरै व्यक्तिले भन्छ नि कुनै पात्र गर्दाखेरि ओहो, जस्तो तपाईँले कुनै पात्र मजदुरको पात्र गर्नुहुन्छ भने ओ गएर मजदुरसँग चाहिँ एक हप्ता सङ्गत गर, मजदुरको दैनिकी हेर, उसको यो हेर, अनि त्यसपछि त्यसमा सिक। या अन्य अरूको पात्र गर्दै हुनुहुन्छ भने त्यो माहौलमा गएर चाहिँ केही समय बिताऊ, नजिकबाट हेर भन्नुहुन्छ।
तर म चाहिँ नि त्यो स्कुल अफ थटबाट कहिले पनि डाइरेक्टेड भएन। म चाहिँ नि कुन स्कुल अफ थटबाट डाइरेक्टेड भएँ भने अङ्ग्रेजीमा भन्छ नि एम्पथी। एम्पथी भनेको त यदि तपाईँले अरूको दृष्टिकोणबाट अरूको जुत्तामा उभिएर हेर्ने क्षमता राख्नुहुन्छ भने तपाईँले अरूको परिस्थिति बुझ्नुहुन्छ। भोको अनुभव गरिरहनु, 10 दिनको भोको अनुभव गर्नको लागि मलाई 10 दिनको भोको मान्छेसँग गएर अन्तर्वार्ता गर्नु पर्दैन, तर 10 दिनको भोको व्यक्तिले के महसुस गर्छ भन्ने दृष्टिकोण बुझ्ने यदि मैले क्षमता राखेको छु भने त मैले बुझ्न सक्छु। त्यस कारण कलाकारितामा मैले प्रयोग गरेको औजार त्यही नै हो, सेन्स अफ एम्पथी। अर्कोको परिस्थिति, अर्कोको जुत्तामा उभिएर हेर्न सक्ने क्षमता। त्यो हेर्न सक्नुभयो भने तपाईँले कुनै पनि पात्रलाई चाहिँ नजिकबाट बुझ्न सक्नुहुन्छ। तपाईँ त्यो पात्रबाट अनभिज्ञ भए पनि, अपरिचित भए पनि, त्यसलाई कहिले पनि तपाईँहरूले चाहिँ पहिला महसुस नगरे तापनि अर्कोको परिस्थितिबाट चाहिँ हेर्ने क्षमता तपाईँले राख्नुभयो भने तपाईँलाई कुनै पनि पात्र गर्नलाई त्यति असहज हुँदैन। र मैले चाहिँ नि युज गरेको टुल त्यही नै हो। त्यस कारण पनि मेरा चलचित्रहरूको नाम एक नम्बरको पाखे, भरिया, होइन, मजदुर, यस्तो यस्तो किसिमको चलचित्रहरू चाहिँ मैले धेरै गरेँ। पाले दाई, होइन। अब मैले भरिया गर्दाखेरि हाम्रो भरिया दाजुभाइहरूसँग त कहिले पनि गएर समय त बिताइनँ, तर एउटा भरिया दाजुभाइहरूले के महसुस गर्नुहुन्छ, के फिल गर्नुहुन्छ, त्यो बुझ्ने क्षमता चाहिँ ममा थियो। र तपाईँलाई एउटा रोचक कुराहरू भनिदिन्छु। चलचित्र भरियाको नाम आइहाल्यो। चलचित्र भरिया भर्खरै रिलिज भएको थियो र म अर्को चलचित्रको रिलिज क्रममा नारायणघाटमा थिएँ र अर्को चलचित्रको रिलिज क्रममा चाहिँ दर्शकहरूसँगै बसेर हलमा हेर्ने एउटा वातावरण सिर्जना गरिएको थियो र हामी हलमा गएको थियौँ। त्यति बेलासम्म भर्खर भर्खर भरिया चलचित्र रिलिज भइसकेको थियो र हलबाट निस्किँदाखेरि अब म गाडीमा बसिरहेको थिएँ अनि धेरै दर्शकहरूले गाडीको वरिपरि घेर्नु भएको थियो, बाक्लै मान्छेहरू हुनुहुन्थ्यो। त्यत्तिकैमा एउटा भरिया जस्तो देखिने व्यक्ति, किनकि उहाँको हातमा त्यो नाम्लो थियो, नाम्लो हुन्छ नि, नाम्लो थियो अनि त्यस्तै उहाँको आवरण पनि थियो। उहाँ चाहिँ त्यो भिडलाई छिचोल्दै मेरो गाडीतिर आउनुभयो र मेरो गाडीतिर आएर अनि उहाँले झ्याल खोलाएर मेरो हात समातेर उहाँले के भन्नुभयो भने, तपाईँ पनि त हामी जस्तै भरिया पो हुनुहुँदो रहेछ, मैले हेरेँ नि तपाईँको यो भरिया चलचित्र भनेर भन्नुभयो। त्यो मेरो लागि चाहिँ नि सबैभन्दा ठुलो कम्प्लिमेन्ट हो, होइन। र कम्प्लिमेन्टको कुरा आउँदाखेरि अर्को उदाहरण पनि म यहाँलाई भनिदिन्छु। म चलचित्र सुरुवातका दिनमा, हुन त अब अहिले काठमाडौँको परिवेश त्यस्तो छैन, कोलाहल त अलिकति बढी नै छ आजकल, तर त्यो बेलामा अलिकति वातावरण पनि त्यस्तै थियो। चलचित्रको छायाङ्कन गरेर कहिले कहिले म फर्किँदाखेरि ठमेलमा धेरै स्ट्रिट बोइजहरू हुनुहुन्थ्यो कि सडक बालबालिकाहरू, अनि ती सडक बालबालिकाहरू चाहिँ नि मलाई देखेर धेरै झुम्मिनु पनि हुन्थ्यो र म उहाँहरूलाई चाहिँ कहिले कहिले जहिले भनौँ नजिक बसेर भेट्थेँ पनि, उहाँहरूसँग बसेर केही खानपिन पनि गर्थ्यौँ। र कहिले कहिले मैले चाहिँ मेरो गाडीभरि हालेर उहाँहरूलाई आइसक्रिम खान पनि लान्थेँ। अफसोस कि त्यो वातावरण अहिले छैन। अब अहिले अपरिचित व्यक्तिलाई त्यत्तिकै गाडीमा हालेर कता कता लाँदाखेरि के न के होला भन्ने बाँकी छ। त्यो बेला वातावरण अलिकति सहजै थियो काठमाडौँको। एक दिन चाहिँ मैले यही 8-10वटा सडक बालकहरू मात्रै थिए, बालिका थिएन, सडक बालक 5-7 जनालाई आफ्नो गाडीमा हालेँ। सुटिङबाट फर्केको थिएँ म, अनि सुटिङबाट फर्केपछि मेरो घर ठमेलबाटै जानुपर्छ। ठमेलबाट म उनीहरूलाई ल आऊ त ल, म घर जानुभन्दा अगाडि दरबारमार्गको एक चक्कर लगाएर तिमीहरूलाई आइसक्रिम किनिदिन्छु भनेर मैले गाडीमा हालेर लगेँ अनि उहाँहरूलाई आइसक्रिम किनिदिएँ। अनि उहाँहरूलाई ड्रप गर्ने बेलामा उनीहरू आफूमा गफ गरिरहेको थिए क्या, मैले सुनिरहेको थिएँ। गफ उहाँले के गर्नुभयो भने एउटा बालकले सोध्यो, तिमीहरूलाई थाहा छ राजेश दाइले हामीलाई किन यति माया गर्नुहुन्छ भनेर सोध्यो। अनि अर्कोले भन्यो, थाहा छैन, किन थाहा नहुने, उहाँ पनि त पहिला हामी जस्तै खाथे त हो नि भनेर भन्नुभयो। किनकि उहाँले त्यस्तै चलचित्रहरू हेर्नुहुन्थ्यो, गर्नुहुन्थ्यो। त्यही कारण अब स्टेजमा उभिएर थाप्ने अवार्डभन्दा त्यही मैले अहिले दिएका उदाहरणका अवार्डहरू त्यो मेरो लागि सबैभन्दा हकिलो हो।
अवार्डहरू पाइरहँदाखेरि एउटा अद्भुत ऊर्जा चाहिँ नि पाइ नै रहेको थिएँ। र आज अब यो बिन्दुमा आइपुग्दाखेरि चाहिँ अत्यन्त नै खुसी लाग्छ, किनकि चलचित्रको यात्रा मैले अब one step at a time थालनी गरेको हो। बनी बनाऊ बाटोमा हिँडेको होइन, आफ्नो बाटो आफै खन्दै गएको हो। कहाँसम्म पुगिन्छ, के उपाधि पाइन्छ, के सम्मान पाइन्छ भन्ने चाहिँ एकदमै अन्यलता, त्यसमा त्यति चासो नराखेर खालि आफ्नो कर्म गर्दै हिँडिरहेको हो। र यहाँसम्म आइपुग्यो र यहाँसम्म आइपुग्दाखेरि चाहिँ नि खुसी लाग्छ। र आज म देख्छु अब समयले चाहिँ नि विभिन्न परिस्थितिहरूको सिर्जना गरि नै हाल्छ र चलचित्र भनेको चाहिँ नि कला मात्रै नभएर यसमा चाहिँ नि टेक्निकल बाटोले पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका खेल्छ। र मनुष्य समाजमा जहिले पनि, खालि चलचित्रमा मात्रै नभएर मनुष्य समाजमा टेक्नोलोजीले नै समाजलाई निर्देशित गर्छ। र त्यो सिनेमामा मात्रै, सिनेमामा क्यामेरा यो स्क्रिन युज हुन्छ भनेर मैले खालि त्यो हिसाबले मात्रै टेक्नोलोजी भनेको छ। कुनै पनि टेक्नोलोजी, जस्तो आज जुन टेक्नोलोजिकल अवस्थामा परिस्थिति छ, समाज छ, त्यसैको प्रतिबिम्ब हो आजको समाजको चालचलन। त्यस कारण टेक्नोलोजी ले नै एउटा अहम भूमिका खेलेको हुन्छ मानव जातिको चाहिँ नि जीवनशैलीमा, मानव जातिको जीवनशैलीमा परिवर्तन आउने, कस्तो किसिमको पेसाहरू अँगाल्ने, कस्तो किसिमको चाहिँ ज्ञानहरू हासिल गर्नुपर्ने, कस्तो किसिमको शिक्षाबाट निर्देशित हुनुपर्ने भन्ने कुरा टेक्नोलोजीले नै मा निर्भर हुन्छ। किनकि इन्डस्ट्रियल एज जब सुरु भयो, हाम्रो खेती किसानीपछि इन्डस्ट्रियल एज सुरु भयो, त्यसपछि खालि औजारहरू, मसिनहरू, कलपुर्जाहरू कस्तो कस्तो बन्दै गयो, त्यसमा कस्तो कस्तो चाहिँ नि परिष्कृत र परिमार्जित हुँदै गयो, त्यसैले नै समाजलाई निर्धारित गर्यो। फ्याक्ट्रीमा काम गर्ने वातावरण कस्तो हुने भन्ने कुरा पनि फ्याक्ट्रीमा उपलब्ध टेक्नोलोजिकल कुराहरूले नै निर्धारित गर्यो। त्यस कारण चलचित्र पनि असाध्यै टेक्निकल पक्ष भएको हुनाले मलाई अहिले धेरै व्यक्तिहरूले आएर आएर सोध्नुहुन्छ, ओ नेपाली चलचित्र पहिलाको भन्दा अहिले राम्रो भयो भन्नुहुन्छ। त्यो पहिला र अहिले भन्ने हुँदै हुँदैन, किनकि तपाईँको यो जसो जसो टेक्नोलोजीहरू चाहिँ नि परिवर्तन हुँदै जान्छ, त्यसो त्यसो चाहिँ त्यो टेक्नोलोजीले चाहिँ नि खिचेका कुराहरू, टेक्नोलोजी प्रयोग गरेर बनेका प्रडक्टहरूमा चाहिँ नि भिन्नता आइ नै हाल्छ। त्यो चलचित्रमा मात्रै नभएर अन्य कुरामा पनि हो, होइन? आजभन्दा 50-60 वर्ष अगाडि एउटा कोट बनाउने तरिका र आज कोट बनाउने तरिकामा धेरै फरक छ। 50-60 वर्ष अगाडि एउटा माटोको भाँडा बनाउने तरिकामा र अहिले चाहिँ नि भनौँ न भाँडो बनाउने तरिकामा धेरै फरक छ। त्यो सबै टेक्नोलोजीले नै भूमिका खेलेको हो। त्यसकै चलचित्र पनि त्यही नै हो। आज हामी एउटा टेक्नोलोजिकल अवस्थामा छौँ, त्यही हिसाबको चाहिँ नि किसिमका चलचित्रहरू बनिरहेका छन्। र चलचित्र भनेको चाहिँ नि सबभन्दा महत्त्वपूर्ण भूमिका राख्ने भनेको तपाईँको इमेज क्याप्चरिङ र साउन्ड क्याप्चरिङ हो। इमेज क्याप्चरिङ र साउन्ड क्याप्चरिङ जसो जसो परिष्कृत र परिमार्जित हुँदै गयो, त्यसो त्यसो चाहिँ नि त्यसका प्रडक्टहरू चाहिँ नि परिष्कृत र परिमार्जित हुँदै जान्छन्। र आज इमेज क्याप्चरिङ र साउन्ड क्याप्चरिङ टेक्नोलोजी चाहिँ नि एउटा अर्को खुड्किलामा आएर आइसकेको छ र त्यही अनुसारले चाहिँ नि नेपाली चलचित्रहरू या अन्यहरू चलचित्रहरू पनि बनिसकेका छन्। र आजको बिन्दुमा आएर जब नयाँ नयाँ कलाकारहरू, नयाँ नयाँ प्राविधिकहरू जुन जोस र जाँगरका साथ यसमा संलग्न हुनुहुन्छ, कतिले जसरी आफ्नो एउटा भविष्य देख्नुहुन्छ, उहाँहरूले आफ्नो अगाडि उदाहरणहरू देख्नुहुन्छ, उहाँहरूको चलचित्रमा सफलता हासिल गरेकै कारणले गर्दाखेरि उहाँहरूको घर परिवारहरूले जुन गर्व महसुस गर्नुहुन्छ, त्यो सबै देख्दाखेरि चाहिँ नि कता न कता चाहिँ नि आफूले चलचित्र क्षेत्रमा संलग्न भएको आफ्नै उपलब्धि जस्तो पनि लाग्छ। किनकि जुन बिन्दुबाट मैले सुरुवात गरेको थिएँ त्यो बिन्दुमा त्यो खासै परिस्थिति थिएन, तर आज आएर चाहिँ एउटा भिन्नै किसिमको उत्साह छ। कोही व्यक्ति सफल हिरो, सफल हिरोइन छ भने उसले भयङ्कर ठुलो गर्व पनि गर्छ, उसले धेरै आफूलाई अवसर पाएको पनि महसुस गर्छ र त्यो पनि चलचित्रको विकासकै चाहिँ एउटा बाटो हो। त्यसले आजको बिन्दुमा आएर चाहिँ नि असाध्यै खुसी लाग्छ। त्यो खुसी लाग्छ भन्ने बित्तिकै नेपाली चलचित्रले चाहिँ नि धेरै नै एकदमै विकास गरिसकेको छ भनेर पनि म भन्दिनँ। गर्नु धेरै कुराहरू बाँकी नै छ। र चलचित्र भनेको फेरि यस्तो एउटा विषय पनि हो जुन चाहिँ नि खालि यसले चाहिँ खालि आर्ट मात्रै बस्कन्छ, यसले कला र संस्कृतिलाई मात्रै टेवा दिन्छ भन्ने किसिमको पनि होइन। यसमा कमर्सियल पाटो पनि हुन्छ। कमर्सियल पाटो भएपछि आम दर्शकको चाहिँ नि इच्छालाई, उहाँहरूको स्वादलाई मध्यनजर गरेर चाहिँ नि मान्छेले कमर्सियल पाटोलाई अँगालेर पनि चलचित्र बनाउनु पर्ने हुन्छ, किनकि चलचित्र बनाउँदाखेरि त्यसमा केही खर्चो पनि हुन्छ र त्यो खर्चो भइसकेपछि त्यो खर्चो उठ्नुपर्ने, त्यसबाट मुनाफा कमाउनु पर्ने पनि परिस्थिति आउँछ, किनकि त्यो नगरिकन फेरि अर्को चलचित्र बनाउन सम्भव हुँदैन। त्यस कारण चलचित्र भनेको एउटा असाध्यै बृहत भास्ट फिल्ड पनि हो। चलचित्रलाई चाहिँ एउटै दृष्टिकोण राखेर पनि हेर्नु मिल्दैन, खालि यो मात्रै चलचित्र किन बनेन, यो किन बन्यो भनेर पनि मिल्दैन। चलचित्र भनेको किताब जस्तै हो। किताबहरू विभिन्न विषयवस्तुमा लेखिन्छ, विभिन्न विषयवस्तुमा चाहिँ छापिन्छ। त्यो गहिरो से गहिरो विषयवस्तु पनि हुनसक्छ, हल्का से हल्का विषयवस्तु पनि हुनसक्छ, एकदम ऐतिहासिक विषयवस्तु, वैज्ञानिक विषयवस्तु पनि हुनसक्छ र असाध्यै सरल मनोरञ्जनात्मक विषयवस्तु पनि हुनसक्छ। र चलचित्रको उद्देश्य पनि त्यही हो। र चलचित्र बनाउँदाखेरि जहिले पनि अब मैले जुन चलचित्र बनाउँछु त्यो चलचित्रमा को लागि हेर्ने दर्शक छ कि छैन भन्ने कुरा मात्रै हो। यदि त्यसको डिमान्ड छ, दर्शक छ भने व्यक्तिले कुनै पनि विषयवस्तुमा चलचित्र बनाउन सक्छ। मेरो चाहिँ सिर्जनामा चाहिँ त्यो किसिमको धारणा छ। सिर्जनामा, अभिव्यक्तिमा चाहिँ स्वतन्त्रता मान्छेलाई हुनुपर्छ। दुईवटा फिल्म मेकरको एउटै पर्सपेक्टिभ नहुन सक्छ, दुईवटा फिल्म मेकरको विषयको रोजाइ एउटै नहुन सक्छ, तर रोजाइ उस्तै नभए पनि एउटा कसको राम्रो कसको नराम्रो भन्ने हुँदैन। आफ्नो आफ्नो पर्सपेक्टिभ हो। कसलाई कस्तो किसिमको विषयवस्तुमा चलचित्र बनाउन मन लाग्छ, कसलाई कस्तो। यदि उसलाई लाग्छ कि होइन मेरो अभिव्यक्ति गर्ने तरिकै नै यही हो, म यो माध्यमबाट आफ्नो अभिव्यक्ति गर्न चाहन्छु चलचित्रमा भन्यो भने उसलाई पूर्ण स्वतन्त्रता छ। त्यस कारण सिर्जनामा चाहिँ नि परिधि लगाउन चाहिँ नि मिल्दैन भन्ने मेरो धारणा छ। तर परिधि लगाउन मिल्दैन भन्दैमा चाहिँ नि फेरि त्यसलाई च्यानलाइज नै गर्न मिल्दैन भन्ने चाहिँ नि होइन। बनाउने हक चाहिँ नि हुन्छ, तर त्यसलाई कसरी च्यानलाइज गर्ने, त्यसलाई कसरी प्रदर्शन गर्दाखेरि कस्तो वर्गमा राख्ने, कस्तो माध्यममा राख्ने, कस्तो किसिमको चाहिँ नि त्यसलाई ग्रेडिङ दिने भन्ने चाहिँ नि हुनुपर्छ।